तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ, स्वागत छ हाम्रो बिहानी सो गुड मर्निङ नेपालमा। आज सबैजना घरमै हुनुहुन्छ होला, बिहानको समय छ, आफ्नो नियमित काम सकाएर हाम्रो कार्यक्रम गुड मर्निङ नेपाललाई हेर्दै हुनुहुन्छ होला। नवराज, के छ हालखबर?
आज आइतबारको दिन श्रीले आफ्नो नामै भन्न बिर्सियो, सम्झाइराख्नुपर्छ क्या बेला बेला हाम्रो दर्शकहरूलाई।
दर्शकहरूलाई थाहा छ होला मेरो नाम, त्यही पनि चिन्नुहुन्छ होला।
श्री पाण्डे र नवराज पाण्डे हाम्रो कोइन्सिडेन्स पनि परेको छ।
पाण्डे स्क्वायर।
अघिदेखि मलाई श्रीले यसो यसो किन गरिरहेछ भने मैले के सिम्बोल देखिरहेको छु हातमा,
होइन, यो नवराज यो यस्तो देखाएको जस्तो हुन्छ होइन, तर म खासमा चाहिँ बोल्दाखेरि मेरो हात चलाउने बानी छ, मेरो पहिलाको एपिसोडहरू पनि हेर होइन, तर अहिले चाहिँ तिमीलाई भन्ने बाटो पनि छ। मैले यसो यसो गर्दाखेरि मेरो हातमा ट्याटु देखिरहेको छ होला होइन, त्यही कुरा गर्न खोजेको जस्तो लाग्यो।
त्यो पनि ब्ल्याक छ, ड्रेस पनि ब्ल्याक, what a composition.
Black चाहिँ मेरो फेभरेट कलर हो नवराज, त्यही भएर खास भन्यो भने कालो रङ भन्ने बित्तिकै अलिकति विरोधाभास रूपमा पनि प्रयोग गरिन्छ होइन, तर पनि मलाई चाहिँ कालो भनेको रङ मात्रै हो र यो मेरो फेभरेट कलर हो, त्यही भएर प्रयोग गरे हो, यसमा अरू कुनै कुरा छैन।
विरोध त्यो त त्यसलाई त्यसरी लिन त हुँदैन, किनभने हामी पेन प्रयोग गर्छौँ, अफिसियल ब्ल्याक कलरको कुरा गर्छौँ, फोन पऱ्यो भने ब्ल्याक नै युज गर्छौँ होइन, अरू कुरा पनि आकर्षक पनि देखिन्छ कालो रङ।
हो।
त्यस हिसाबले पनि अब आजको कार्यक्रम चाहिँ हाम्रो औपचारिक रूपमै सुरुवात गरौँ। हाम्रो राम्रा तस्बिरहरू आइसकेका छन् my morning सेगमेन्टबाट।
र पहिलो तस्बिर हामीलाई प्राप्त भएको छ, यो महेश केसीजीले पठाउनु भएको तस्बिर छ। यो
रुकुम पश्चिमको तस्बिर हो। रुकुम पश्चिम पहाडी जिल्लाहरू कतिको घुम्या छ श्री?
म त पहाडमै हुर्केको मान्छे हो, पहाड एकदमै मनपर्छ मलाई, पहाडी हरियाली।
रुकुम पश्चिमको यो तस्बिर है, यो देख्दाखेरि यति धेरै मनमोहक लाग्छ, अहिले हिँडिहालौँ जस्तो फिल हुने खालको छ।
हो,
उहाँले क्याप्सनमा पनि त्यस्तै सुन्दर कुरा लेख्नु भएको छ, जति तस्बिर राम्रो छ। मुसीकोटको मठ र सल्लेतर्फको दृश्य, स्वास्थ्य सुरक्षाका उपाय अपनाउँदै रुकुम घुम्न आउनुहोस्, स्वागत छ भनेर महेश केसीजीले आफूले खिचेको यो सुन्दर तस्बिर हामीलाई पठाउनु भएको रहेछ।
उहाँले स्वागत गरिराख्दाखेरि मलाई एकदम जान मन लागिसक्यो नवराज। अहिले कस्तो राम्रो ठाउँ क्या यो, सो सकाएपछि जाउँ जाउँ भइहाल्यो मलाई यो तस्बिर देखेर।
अहिले त नहिँड है, फेरि म एक्लै हुन्छु यहाँ।
यस्तो कस्तो राम्रो ठाउँहरू छ क्या नेपालमा। यो सँगै अर्को तस्बिर पनि छ, यो चन्द्रागिरीबाट खिचिएको तस्बिर हो, सम्पद लामिछानेले पठाउनु भएको छ।
सम्पद लामिछानेले पठाउनु भएको छ।
यो नेपालै हो र जस्तो लाग्दैन?
त्यही त, breathtaking view from the Chandragiri hills, it was snowing भने यो अलि अगाडिको जस्तो लाग्छ, यो चाहिँ अलि अगाडिको तस्बिर जस्तो लाग्छ मलाई, तर देख्दाखेरि हेर त यो अब नेपाल त नेपाल नै हो।
हाम्रो अर्जुन दाईले माथिबाट सिङ्गापुर हो कि क्या हो भन्दै हुनुहुन्छ।
हो हो हो, हाम्रो अर्जुन दाईलाई पनि धेरै मन पऱ्यो जस्तो छ, त्यही भएर स्विजरल्यान्ड जस्तो फिल भएछ भन्ने लागिरहेछ।
यो नेपालै हो, यो नेपाल हो। धेरै मन नेपाली स्विजरल्यान्ड भन्छ नि, नेपाल त नेपालै हो क्या, अति नै सुन्दर छ क्या।
हो हो,
फेरि यो त्यति धेरै टाढा पनि छैन काठमाडौँबाट, नजिकै छ, सजिलै पुग्न सकिन्छ, त्यस्तो बाटो अप्ठ्यारो पनि छैन। र यो हिउँ पर्ने समयमा चाहिँ चन्द्रागिरीमा काठमाडौँ उपत्यकाका व्यक्तिहरू, मानिसहरू चाहिँ एकदमै धेरै जाने ठाउँ भनेको चन्द्रागिरी नै हो।
चन्द्रागिरी
र अहिले चाहिँ त्यो तिन धारा पनि एकदम फेमस भइरहेछ नवराज, काभ्रेमा।
हो, यता काभ्रेमा पर्ने। अलिकति बाटो चाहिँ अप्ठ्यारो छ, पहिले हामी तयारी बाटो अप्ठ्यारो छ भए पनि जान्छु है भनेर तयारी भएर जानु पर्यो, तर तिनधारा पनि अहिले उत्तिकै चर्चित स्थान परेको छ,
र यो त्यो ठाउँ त पहिले नै थियो, तर पनि सोसियल मिडियाले एकदम धेरै त्यो भाइरल बनाइदियो क्या।
अलिकति भाइरल पनि भइरहेछ ठाउँ। अर्को चाहिँ कृषिको कुरा छ। श्री मिलन तिमल सिन्हाले आफ्नो फेसबुकमा एउटा पोस्ट गर्नुभएको रहेछ, यो किर्तिपुरको हो र किर्तिपुरको फाँटमा त्यो धानबारी र झुल्दै गरेको धान भनेर धान झुल्यो,
यो धान अब त धान काट्ने बेला पनि हुन लाग्यो होला, पाक्दैछ होला कति ठाउँमा त, किनभने अहिले चाहिँ अलि छिटो नै धान रोपाइ भएको थियो, समयमा पानी परेर किसानहरूको लागि चाहिँ अलिकति राहत भएको थियो।
किनभने यो कार्तिक लागेपछि यो काट्ने बेला हुन्छ।
र अहिले पनि मौसम राम्रो नै छ, अब धान पाकेर धान काट्ने बेला पनि हुन थालिसक्यो। दसैँ अगाडि नै धान काटिसकिन्छ कि दसैँ पछाडि हो नवराज?
दसैँ पछाडि चाहिँ अलि त्यो सिजनल, यसपालि त दसैँ अलिक पछाडि परेको छ, कार्तिक लगभग सामान्यतया चाहिँ असोजको अन्तिमतिर वा कार्तिकको पहिलो साततिर चाहिँ प्राय, अब फेरि त्यो धान अनुसार पनि हुन्छ, त्यो बारी अनुसार पनि हुन्छ, तर सामान्यतया चाहिँ त्यो बेला हुन्छ।
अलिक पछि छ।
अब यी राम्रो तस्बिर त आज आएका त हामीले प्रस्तुत गऱ्यौँ, अब भोलि पनि त्यस्तै तस्बिर अपेक्षा गर्नु पर्यो नि।
भोलि अझै राम्रो आउँछन्, भोलि अझै राम्रो आउँछन्। हाम्रा दर्शकहरूले हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ, योभन्दा राम्रो तस्बिर म भोलि पठाउँछु भनेर सोची पनि रहनु भएको छ होला, तर कसरी पठाउने थाहा छैन होला। त्यसको लागि म भन्छु, हाम्रो फेसबुक र ट्विटर पेज छ, फेसबुकमा ktv.gmn र ट्विटरमा @officialgm नेपालमा तपाईँलाई उत्कृष्ट लागेका यीभन्दा पनि धेरै राम्रा तस्बिरहरू तपाईँसँग छ, हामीलाई थाहा छ, त्यो तस्बिरहरू हामीलाई पठाउन सक्नुहुनेछ।
तस्बिर पठाउनका साथसाथै त्यसको विषयवस्तु र कुन ठाउँमा खिचिएको क्याप्सन पनि लेखिदिनु भयो भने ती तस्बिरलाई न्याय गरेर हामीले वर्णन गर्न सक्छौँ। अब यति भन्दै अबको ट्रेनिङ टुडे, तर त्योभन्दा अगाडि मलाई एउटा प्रसङ्ग जोड्न मन लाग्यो। हिजो अबेर राति आएको एउटा समाचार छ, यस वर्ष 2076 सालको अघिल्लो वर्षको पद्मश्री पुरस्कार उपन्यासकार तथा विश्लेषक सञ्जीव उप्रेतीको हंसलाई प्रदान गर्ने निर्णय गरिएको छ। नेपाली साहित्य क्षेत्रमा दिइने यो पुरस्कार ठुलै धनराशिको पनि हो, 3 लाख नगद सहितको यो पुरस्कार छ।
ए
केही समयकै मात्रै हामीले मदन पुरस्कार चन्द्रप्रकाश बानियाको महारानीलाई उपलब्ध गराउने भनेर जुन विषयसँगै उहाँसँग कुरा पनि गऱ्यौँ।
चन्द्रप्रकाश बानियासँग कुरा गरेको थियौँ।
अब सञ्जीव उप्रेतीलाई पनि धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छौँ।
र यो सँगै अब ट्रेन्डिङ टुडेतर्फ नै लागौँ। आज पहिलो समाचार त कोरोनाकै छ नवराज।
कोरोनाको सङ्क्रमितको सङ्ख्या बढ्ने क्रम जारी छ। मैले पनि अलिअलि असहज जस्तो फिल भइरहेछ,
त्यसो नभन नवराज, मलाई अहिले चाहिँ कस्तो छ भने नर्मल्ली अब यो बेलामा अलिकति सिजनल फ्लू पनि भइरहेको थियो पहिला अघिल्ला वर्षहरूमा पनि।
त्यही भएर तातो पानी चाहिँ खाइरहेको छु मैले।
अहिले हल्का रुगा लाग्दाखेरि पनि ला कोरोना भइहाल्यो कि जस्तो एउटा डर चाहिँ भइरहेछ। तर ठिकै छ, रुगा लाग्ने भनेको सामान्य प्रक्रिया नै हो, एउटा भइहाल्छ।
अब यसमा चाहिँ मुलुकभर 1207 जना नयाँ हिजो मात्रै सङ्क्रमण पुष्टि भएको छ भने नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 71,821 पुगेको छ। र अर्को राम्रो कुरा चाहिँ हिजो एक दिनमा 1147 जना कोरोनाबाट निको भएको पनि समाचार छ। त्यससँगै नेपाल
हिजो काठमाडौँमा नवराज 583 जना थपिएका रहेछन् अनि ललितपुरमा 78 र भक्तपुरमा 63 जना सङ्क्रमित फेला परेका छन्। यो हिसाबले हेर्दाखेरि अलिकति उपत्यकामा अलि धेरै सङ्क्रमण बढिरहेको छ र यो सँगै अर्को समाचार त्यहीसँग सम्बन्धित छ, PCR परीक्षण उपत्यका केन्द्रित भनेर। पछिल्लो 14 दिन यता नेपालभर कुल 18,695 सङ्क्रमित भेटिएका छन् भने त्यसको 49.5% चाहिँ कुल 9,266 जना चाहिँ काठमाडौँमा मात्रै छन्।
सक्रिय सङ्क्रमित यो चाहिँ अहिले रहेको काठमाडौँ उपत्यकामा है, सही हो।
हो, यो काठमाडौँ उपत्यकाको तथ्याङ्कलाई गणना गर्दाखेरि देशको PCR 12% हाराहारी छ। यसको अर्थ काठमाडौँ उपत्यकामा जुन हिसाबमा सङ्क्रमण फैलिरहेको छ त्यसै अनुरूप देश बाहिर पनि सङ्क्रमण फैलिएको छ। तर फरक के छ भने परीक्षणको दायरा चाहिँ काठमाडौँमा धेरै बढाइएको छ र बाहिरी जिल्लाहरूमा चाहिँ अलिकति कम भएको छ भन्ने समाचार आइरहेछ।
यो सँगै कोरोनासँगै सम्बन्धित अर्को विषय छ शिक्षण संस्थाहरू अलिकति यो लामो दूरीको यातायातदेखि विभिन्न ठाउँमा खुल्ला गरिसकेसँगै कतिपय विद्यालयहरू सुचारू पनि भएका थिए। त्यसमा चाहिँ अहिले विद्यालय खोल्न हतार नगर्नुहोस् भनेर स्वास्थ्य शिक्षा मन्त्रीले आग्रह पनि गर्नुभएछ। गिरिराजमणि पोखरेलले कोभिड-19को प्रभाव देखि नै रहेको छ, थप सावधानी, सतर्कता र वैकल्पिक माध्यमबाट पठन पाठनलाई अगाडि बढाउनुहोस्, विद्यालय नै खोलेर विद्यार्थीहरूलाई जमघट हुने अवस्था अहिले त्यस्तो बेला भएको छैन भनेर सजग गराउनु भएको छ।
मैले अघि एउटा समाचार पढिरहेको थिएँ नवराज, यो गाउँतिर चाहिँ शिक्षक नै समुदायमा गएर अनि विद्यार्थी भेला पारेर पढाउने भन्ने कुरा। अलिकति यो गाउँले परिवेश पनि मलाई याद आयो कि हामी सानो हुँदाखेरि कस्तो हुन्थ्यो भने गर्मीको महिनामा चाहिँ क्लासरुममा गर्मी हुँदाखेरि हामीलाई बाहिर रुखको छारीमा लगेर पढाउनुहुन्थ्यो क्या टिचरहरूले, अनि जाडोको महिनामा चाहिँ क्लासमा जाडो हुन्थ्यो अनि बाहिर घाममा लगेर पढाउनुहुन्थ्यो क्या। त्यही याद आयो क्या मलाई हेर्दाखेरि गाउँले परिवेश।
त्यो चाहिँ विषय त आफैमा सकारात्मक कुरा छ, तर अहिलेको परिवेशमा चाहिँ शिक्षकहरू विभिन्न विद्यार्थीका घर घरमा जाँदाखेरि पनि अपनाउनु पर्ने न्यूनतम सावधानी चाहिँ एकदम पूर्ण रूपले अपनाउनुपर्छ, नत्र फेरि त्यो पनि अर्को जोखिमको विषय हुनसक्छ।
हो हो।
यसपछि अर्को प्रसङ्ग के छ?
दुर्गमका 700 घरमा बिजुली पुगेको भन्ने समाचार छ। यो चाहिँ मुगुको समाचार हो। नेरखोला हुम्लाको हो।
हुम्लाको
नेरखोला लघु जलविद्युत आयोजनाको निर्माण सकिएपछि हुम्लाको जैरगाउँ स्थित नेर र ताजा गाउँका 720 घरमा बिजुली पुगेको छ।
नेर र ताजा गाउँ,
यो बिजुली पुग्दा पनि खुसी हुनुपर्ने दिन पनि आउँछ है।
हाम्रो परिवेश, हाम्रो सन्दर्भ होइन। हुन त नेपालमा विद्युत सुरुवात भएको विक्रम सम्वत 1965 देखि नै अहिलेसम्म आइपुग्दा पनि करिब 1200-1300 मेगावाट मात्रै उत्पादन छ। अझै पनि कतिपय ग्रामीण क्षेत्र विद्युतको पहुँचभन्दा बाहिर छ। त्यही भएर यस्ता समाचारले हामीलाई खुसी दिनुपर्ने चाहिँ हाम्रो परिस्थिति यस्तो छ।
कस्तो खुसी, पोजिटिभ ऊ दिन्छ क्या।
जलविद्युत उत्पादनको हिसाबले धनी देश भएर पनि यसको उपयोग चाहिँ हामीले गर्न सकेका छैनौँ।
उपयोग भएको छैन।
अर्को विषय त कार्टुन छ जस्तो लाग्छ।
कार्टुन छ,
कार्टुनको प्रसङ्ग चाहिँ अलिकति यो अन्नपूर्ण पोस्टमा चियो चर्चो बा शीर्षकमा बासु क्षितिजले बनाउनु भएको सीमाको विषय छ। त्यहाँ चाहिँ पात्र एकजना कुर्सी समातेर बसेका पात्रले सीमाको रक्षा सरकारले मात्र गर्न सक्दैन, नागरिकले अझ राम्रोसँग गर्न सक्छन्, गृहमन्त्रीको जवाब छ।
कुर्सी पनि उल्टो छ त।
यता हामी आफै सुरक्षा गर्छौँ, तपाईँहरू उता सीमा रक्षा गर्नुहोस् भने नि भनेर पात्रहरूले भनिरहेका छन्।
हो हो।
यो चाहिँ अलिकति व्यङ्ग्य पनि हो, सरकारले दायित्व पुरा गरे गरेन भन्ने चाहिँ यसले प्रश्न उठाएको छ।
र नवराज, अब आजको विषयवस्तुतर्फ लागौँ। विषयवस्तुमा लाग्नुभन्दा पहिला चाहिँ अहिले कोरोना सङ्क्रमित भइसकेपछि कति धेरै व्यक्तिहरू त होम आइसोलेसनमै हुनुहुन्छ र कति व्यक्तिहरू चाहिँ सरकारले बनाएको विभिन्न जिल्लामा बनाएको आइसोलेसनमा हुनुहुन्छ।
हो,
र अहिले चाहिँ आइसोलेसन भन्ने बित्तिकै अलिकति डराउने जस्तो स्थिति पनि छ क्या।
हो,
आइसोलेसन भनेपछि ला त्यहाँ कस्तो हुन्छ, व्यवस्थापन कस्तो छ, व्यवस्थित छ कि छैन, के के सुविधा छ, झन् त्यहाँ गएर हामीलाई झन् धेरै रोग बढ्ने हो कि, सबैजना एकै ठाउँमा बस्दाखेरि झन् रोग बढ्यो भने त झन् डरलाग्दो भयो।
के के सुविधा छन् छैनन् होइन? हो हो, त्यो केजमा थुनिएको जस्तो हुने हो कि भन्ने छ।
त्यस्तो भइरहेको छ। म पनि मैले PCR test गरेपछि म पनि आइसोलेसनमा बसेको थिएँ। त्यो समयमा चाहिँ म चाहिँ घरमै बसेको थिएँ होइन, तर
के कस्तो जटिलता हुँदो रहेछ त्यो कुरेर बस्नका लागि, त्यो खालको परिस्थिति कस्तो हुँदो रहेछ?
एकदमै गाह्रो हुँदो रहेछ नवराज। मलाई चाहिँ अलिकति त्यति धेरै गाह्रो भएन, गाह्रो त गाह्रै हो तर त्यति धेरै भएन, किनभने म आफ्नै घरमा बसेको थिएँ, आफ्नै रुममा बसेको थिएँ, जहाँ मलाई चाहिने मेरो आवश्यक चिजहरू चाहिँ सबै मेरो रुममै थियो, सबै एभाइलेबल हुँदाखेरि गाह्रो भएन। तर ती व्यक्तिहरू जो एकदम काठमाडौँमै पनि जो भाडा लिएर सानो एउटा कोठामा धेरै परिवार बस्ने त्यस्तो परिवार छन् त, उनीहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ क्या त्यो आइसोलेसनमा बस्दाखेरि। त्यही कुरालाई ध्यानमा राखेर
हो, आज चाहिँ यही विषयमा आज हामी चाहिँ भक्तपुरमा एउटा खालको राम्रो उदाहरणीय आइसोलेसन वार्डहरू छन्। त्यहाँ चाहिँ एउटा मान्छेलाई पर्ने न्यूनतम आवश्यकताका सबै कुराहरू पुरा भएको अवस्था छ। तर त्योभन्दा अगाडि मलाई एउटा चाहिँ सार्वजनिक सूचना जस्तो वा अलिकति सजगता अपनाउनका लागि चाहिँ काठमाडौँ लगायत विभिन्न ठाउँहरूको अहिले बाहिरको मौसम, हामी त स्टुडियोभित्र छौँ तर बाहिर चाहिँ अलिकति मौसम परिवर्तन जस्तो पनि देखिएको छ। धुम्म बादल लागेको छ, कतिपय ठाउँमा बर्सातका सम्भावनाहरू पनि छन्। अब कोही बाहिर हिँड्दै हुनुहुन्छ भने छाता बोकेर वा अनावश्यक ठाउँमा जाने प्लान त्यस्तो छ भने क्यान्सल गर्नुहोस्, घरमै सुरक्षित बस्नुहोस् पनि भन्न चाहन्छौँ। तर त्यो पछि हामी आज भक्तपुरको उपमेयर रजनी जोशीसँग विशेष कुरा पनि गर्दैछौँ। तर त्योभन्दा अगाडि ब्रेक
त्योभन्दा अगाडि एउटा छोटो ब्रेक लिन्छौँ, त्यसपछि हामी आइहाल्छौँ। फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी कुराकानी गर्दैछौँ आइसोलेसनको र भक्तपुरको आइसोलेसनको विषयमा कुराकानी गर्दाखेरि हामी आज भक्तपुर नगरपालिकाका उपमेयर रजनी जोशीसँग कुराकानी गर्दैछौँ। र यो कुराकानी सुरु गर्नुभन्दा अगाडि मलाई त्यहाँको आइसोलेसनको के के फेसिलिटी छ त्यो कुरा भन्न मन लाग्यो क्या।
पक्कै पनि त्यो चाहिँ
त्यहाँ चाहिँ हरेकका लागि अलग अलग पानी तताउने इलेक्ट्रिक जग अनि निःशुल्क वाइफाई, मोबाइल चार्जको लागि छुट्टा छुट्टै एक्सटेन्सन वायर अनि म्युजिक सिस्टम र प्रत्येक तल्लामा पढ्नको लागि किताब अनि पत्र पत्रिका सहितको र्याक छ। यो भक्तपुर नगरपालिकाले सञ्चालनमा ल्याएको आइसोलेसनको कुरा हो। यो झट्ट सुन्दाखेरि यो होटलको फेसिलिटी जस्तो सुनिन्छ होइन, तर यो चाहिँ आइसोलेसनमा भएका सुविधाहरू हुन् क्या।
हो। फेरि यस्तो चाहिँ श्रीकर्ण, यो धेरै ठाउँमा यति कुरा न्यूनतम कुरा हुन्, यति चाहिने नै हो। अन्त नभइरहेको परिस्थितिमा यहाँ भएको हुनाले हामीलाई चाहिँ नयाँ पनि भयो।
भएको हुनाले चाहिँ यो चाहिँ कति बढी लागिरहेछ
र यो कुरा चाहिँ अन्य क्षेत्रका स्थानीय तहका होला वा सरकारका विभिन्न संयन्त्रहरूले आइसोलेसन वार्ड बनाउँदाखेरि यी कुराहरूलाई चाहिँ न्यूनतम रूपमा समावेश गर्नै पर्छ भन्ने सन्देश पनि हो।
हो। यो गर्न सकिन्छ पनि भन्ने एउटा उदाहरण पनि दियो नि त, नहुने कुरा त होइन रहेछ नि त, गऱ्यो भने प्र्याक्टिस गऱ्यो भने त जे पनि सम्भव छ भन्ने एउटा उदाहरण पनि हो क्या। त्यो कोरोना सङ्क्रमित भनेपछि
भक्तपुरको उपप्रमुख रजनी जोशी हाम्रो सम्पर्कमा आउने हामी उहाँसँगको प्रयास गरिरहेका छौँ। यसमा चाहिँ अलिकति हामीले बुझ्नुपर्ने कुरा के छ भने स्त्रीले जसरी पुस्तक र वाइफाईको कुरा अहिलेको मानिसको अत्यावश्यक सेवाभित्रको परिसक्यो, वाइफाई, इन्टरनेट र कतिपय समाचारको कुरा, कतिपय ज्ञानको कुरा एक कोभिडबाट नै बच्नका लागि वा आफ्नो खालको आफन्त साथीभाइसँग सम्पर्क स्थापित गर्नका लागि पनि वाइफाई त चाहिन्छ। श्री वाइफाई बिना कति समय बस्न सक्छ?
यो म सक्दिनँ नवराज, मलाई एकदमै बानी भइसक्यो। वाइफाई भन्दा पनि फोनबाट हाम्रो कति भौतिक रूपमा टाढा भएका साथीभाइहरू परिवारसँग चाहिँ एउटा फोनले यो इन्टरनेटले कनेक्ट गरेर हुन्छ, त्यस कारणले यो एकदमै अपरिहार्य छ जस्तो लाग्छ मलाई।
अब भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशीलाई स्वागत गरिहाल्यौँ। उपप्रमुखज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद छ कान्तिपुर परिवारलाई।
सन्चै हुनुहुन्छ? के छ, कसरी बितिरहेका छन् यहाँको दिनहरू?
ठिक छ। अब अहिलेको अवस्थामा यो कोभिड पेन्डेमिकले गर्दाखेरि हामी दौडधुपमा त छौँ नै, तथापि हामी अहिलेसम्म चाहिँ स्वस्थ छौँ। तर हाम्रा नगरवासीहरू चाहिँ केही केही सङ्क्रमित भएको कारणले गर्दाखेरि यसमा चाहिँ हामी लागिरहेछौँ।
रजनीजी, देशभर सङ्क्रमण बढिरहँदाखेरि भक्तपुरमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
हजुर, हामीले अब तपाईँहरूलाई थाहा छ नै छ, भक्तपुर एउटा सानो नगर हो र यहाँ धेरै घरहरू एकै ठाउँमा जोडिएको होइन, गुजमुचो परेको घरहरू भएको कारणले गर्दाखेरि र यहाँका हाम्रा नगरवासीहरू एकै ठाउँमा बस्न रुचाउने र अहिलेको अवस्थामा जुन किसिमले फैलिरहेको छ त्यो एउटा मुख्य कारण हो भन्ने हामीले पहिल्यायौँ र त्यसको लागि अगाडि पनि हामीले आइसोलेसन बनाउनुभन्दा अगाडि हामीले के भन्छ बढी जनघनत्व गर्दाखेरि हामीले क्वारेन्टाइनको पनि व्यवस्था गऱ्यौँ र अब अहिले यो अझ बढ्दै गएको क्रमले गर्दाखेरि हामीले चाहिँ अहिले आइसोलेसनको व्यवस्था गरेका छौँ।
वार्डको हजुर
यो चाहिँ हामीले
रजनीजी, यहाँहरूले सञ्चालनमा ल्याउनु भएको आइसोलेसनको विषयमा धेरै चर्चाहरू पनि भएका छन्। के कस्ता सुविधाहरू छन् तपाईँहरूले बनाउनु भएका आइसोलेसनमा, के कस्ता सुविधाहरू दिनुपर्छ भन्ने सोच भएर यो स्थापना गर्नुभयो?
हजुर हजुर, हाम्रा नगरवासीहरू बिरामी भइसकेपछि उहाँहरू एउटा मेन्टल्ली डिस्टर्ब त हुन्छ नै होइन, उहाँहरूलाई चाहिँ साइकोलोजिकल मेन्टल ट्रिटमेन्ट दिनुपर्छ र उहाँहरूलाई एउटा व्यवस्थित ढङ्गले राख्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि हामीले ब्रह्मायणी भक्तपुरको एउटा पूर्वीय भेगमा ब्रह्मायणी बहुद्देशीय भवन छ, त्यो जुन नयाँ भवन हामी प्रयोगमा ल्याएका छौँ। त्यसको लागि हामीले अब हाम्रा बिरामीहरू सङ्क्रमित भएका बिरामीहरूलाई चाहिँ राख्नुको लागि एउटा सुविधायुक्त उहाँहरूलाई व्यवस्थित ढङ्गले राख्नुको लागि तयार गरेका छौँ। त्यसमा चाहिँ हामीले उहाँहरू आउने बेलामा आफ्नो लुगाफाटा बाहेक अरू केही पनि ल्याउनु परेन, उहाँहरूलाई खाना बस्नको लागि व्यवस्था गरिएको छ। त्यसमा 4 छाक खाना हामीले खुवाउने गर्छौँ र हिजोबाट सुरु भइसकेको छ। 7 जना सङ्क्रमित बिरामीहरू आइसक्नु भएको छ र त्यहाँ चाहिँ हामीले वाइफाईको सुविधा, अब अहिलेको प्रविधिको समयमा चाहिँ उहाँहरूलाई फोनहरू चलाउन दिनु पर्यो, किनभने दिनभर उहाँहरू एकै ठाउँमा बस्नुपर्ने कारणले गर्दाखेरि नामैले आइसोलेट भएर बस्नुपर्ने, त्यसले गर्दाखेरि उहाँहरूलाई वाइफाईको सुविधा गरेका छौँ। त्यसै गरेर हामीले म्युजिक सिस्टम राखिदिएका छौँ ताकि उहाँहरूलाई मनमा कुरा खेलाउन नदिनको लागि, उहाँहरू बिरामी हुनुहुन्छ भनेर त्यो भान नहोस् सकेसम्म भन्ने हिसाबले चाहिँ हामीले त्यो पनि व्यवस्था गरेका छौँ। र जसलाई अध्ययन गर्ने रुचि छ र उहाँहरू पत्र पत्रिकाहरू पढ्नको लागि पनि हामीले त्यो पनि व्यवस्था गरेका छौँ। त्यो सँगसँगै उहाँहरूलाई छिनछिनमा तातो पानी खानुपर्छ, त्यसको लागि हामीले बोइलर सहितको व्यवस्था गरेका छौँ। हरेक इन्डिभिजुअलले चाहिँ आफ्नो आफ्नो बेडमा चाहिँ बोइलर पनि पाउनुहुनेछ र त्यस्तै गरेर किट सहितको हामीले किटमा थर्मोमिटर, अक्सिमिटर जस्ता यस्ता उपकरणहरू पनि राखिदिएका छौँ ताकि उहाँहरूलाई आफूलाई चाहेको खण्डमा चाहिँ त्यो प्रयोग गर्न सक्नुहुनेछ। र सँगसँगै उहाँहरूले चाहिँ उहाँहरूको लुगाफाटो धुनुपर्ने अवस्थामा आफैले धुन नपर्ने गरिकन हामीले ड्रायर सहितको वासिङ मेसिन पनि राखिदिएका छौँ ताकि उहाँहरू हिँडडुल धेरै सक्दो कमभन्दा कम चाहिँ हिँडडुल गर्नको लागि हामीले वासिङ मेसिन ड्रायर सहितको राखिदिएका छौँ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ सुविधा पनि पाउनुहुनेछ र अलिक आरामसँग चाहिँ उहाँहरू बस्नुहुनेछ।
एकदमै व्यवस्थित बनाउनु भएको रहेछ तपाईँहरूले आइसोलेसन वार्ड। तपाईँको आइसोलेसन वार्डमा बस्नका लागि चाहने सङ्क्रमितहरू आउन चाहनुभयो भने चाहिँ कसरी आउन सकिन्छ र अहिले चाहिँ तपाईँको आइसोलेसन वार्डमा कति सङ्क्रमितहरू छन्?
हजुर, अहिले हाम्रो हिजोबाट सुरु भएको, हिजो नै 7 जना आइसोलेसनमा बस्नको लागि सङ्क्रमितहरू आइसक्नु भएको छ। त्यसको लागि हामीले त्यसमा फोकल पर्सन 2 जना राखेका छौँ, एकजना प्रशासनिक फोकल पर्सन, एकजना medical focal person. Medical focal पर्सनलाई contact गर्ने अथवा प्रशासनिक फोकल पर्सनलाई कन्ट्याक्ट गर्दाखेरि उहाँहरूले चाहिँ सोही अनुसार विधि सम्मत रूपमा चाहिँ हामीले राख्ने गरेका छौँ। र सँगसँगै उहाँहरूले चाहिँ त्यो आउने बेलामा उहाँ आउनको लागि उहाँहरूलाई छुट्टै हामीले भेहिकलको पनि व्यवस्था गरेका छौँ। र सङ्क्रमितहरूमा चाहिँ हामीले हजुर हजुर
रजनीजी, तपाईँसँग यो कुराकानी गरिरहँदाखेरि चाहिँ जस्तै भक्तपुरमा कतिपय त्यहाँका स्थानीय पनि हुन्छ, कतिपय बाहिरबाट आएर विभिन्न प्रयोजनका लागि, अध्ययनका लागि, रोजगारीका लागि, विभिन्न सिपमूलक कामका लागि आएका मानिसहरू पनि बसोबास गर्छन्। हो, त्यस्तो मानिस सबैलाई यो सुविधा छ कि के कसरी समन्वय गर्नुभएको छ?
हजुर, भक्तपुर नगरभित्र बसोबास गर्नुहुने सबैको लागि अब हामीले राखेका छौँ। र यसमा चाहिँ अहिले मैले 7 जनामा महिला र पुरुष गरेर 4 जना महिलाहरू हुनुहुन्छ, 3 जना पुरुषहरू हुनुहुन्छ। र तपाईँहरूलाई थाहा छ सङ्क्रमितहरू बढ्दै गइरहेको छ र भक्तपुरमा मात्रै अहिले हिजोको डेटासम्म आउँदाखेरि 1819 जना टोटल आइसकेको छ भने सक्रिय सङ्क्रमितहरू नै 873 जना हुनुहुन्छ। यो हाम्रो यो आइसोलेसनको बेड चाहिँ 75वटाको क्षमता छ। त्यो 75वटा क्षमताले अभियसली पुग्दैन, हामीले फेरि अर्को पनि तयारी अवस्थामा को लागि हामी काम गरिरहेका छौँ।
यसका अलावा कतिपय सङ्क्रमित आशंका लागेका मानिसहरूले परीक्षणका लागि वा यो आइसोलेसन आउनुभन्दा अगाडिको स्टेजमा पनि नगरपालिकाले वा स्थानीय सरकारले के कस्तो सहयोग वा के कस्तो राहतहरू तपाईँहरूले दिइरहनु भएको छ?
हजुर, उहाँहरू सङ्क्रमित छ छैन भनेर जाँच्नको लागि हामीले भक्तपुर नगरपालिकाले सञ्चालन गरेको जनस्वास्थ्य भक्तपुर जनस्वास्थ्यमा चाहिँ स्वाब परीक्षणको लागि हामीले सङ्कलन गर्छौँ र त्यसलाई चाहिँ त्यो स्वाबलाई चाहिँ भक्तपुर अस्पताल मार्फत चाहिँ त्यो रिपोर्टको लागि आउँछ। अनि त्यसपछि यदि आइसोलेसनमा जानुपर्ने छ भनेदेखि अहिलेसम्म हामीले हिजोभन्दा अगाडिको दिनहरूसम्म चाहिँ हामीले खरिपाटीमा भक्तपुर अस्पतालमा राख्ने गरेका छौँ र त्यहाँ एकदमै भिड बढ्दै गएको र हामीले स्थान नपाएको र भक्तपुरका अब सरकारले नै भन्नुभयो अनुसार, सरकारले हामीलाई निर्देशन दिए अनुसार अब होम आइसोलेसनमा पनि राख्न सकिने व्यवस्था भनेर उहाँले भनिसक्नु भएपछि त्यही अनुसार गरेकोमा मैले अघि पनि भने भक्तपुर नगरमा धेरैजसो बासिन्दाहरू चाहिँ जोइन्ट फ्यामिलीमा हुनुहुन्छ र त्यसले गर्दाखेरि परिवारमा नै त्यो जोखिम बढ्दै गएको कारणले गर्दाखेरि पनि हामीले यो व्यवस्था गरेका हौँ।
श्री उहाँलाई सोध्नु पर्ने अरू केही छ?
हजुर,
उहाँले यति राम्रो यति सकारात्मक कुराहरू भनिसक्नु भएको छ कि धेरै स्थानीय तहहरूले यस्तो खालको
म अलिकति थपौँ है भाइ, म अलिकति थपौँ है।
हस्
हामीले अब यो गर्दै गर्दाखेरि पनि धेरै चुनौतीहरू छ। हाम्रा कर्मचारीहरू, हाम्रो मेडिकल प्रोफेसनल्सहरू, नर्सहरू सबैजनालाई हामीले यहाँ कामको लागि राख्दाखेरि उहाँहरूको सेवा, हाम्रो सङ्क्रमितहरूको सेवा गराउनको लागि हामीले 10 जना मात्रै राखेका छौँ। उहाँहरूले 24 घन्टा एक हप्ताको लागि 10 दिनसम्म काम गर्नुपर्ने हुन्छ र हामीलाई थाहा छ उहाँहरू पनि एकदम जोखिममा हुनुहुन्छ भनेर। त्यसैको लागि हामीले अब एक हप्तामा यदि उहाँहरू सङ्क्रमित हुनु भएन र पनि हामीले उहाँहरूको लागि एउटा क्वारेन्टाइनको व्यवस्था गरेका छौँ, जहाँ उहाँहरू यहाँ 2 हप्ता एक हप्ता बसिसकेपछि अर्को एक हप्ता चाहिँ उहाँहरू क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ र उहाँहरूको स्वाब परीक्षण गरिसकेपछि उहाँहरूको नेगेटिभ आइसकेपछि उहाँहरू फेरि काममा फर्कन सक्नुहुन्छ, होइन भने फेरि उहाँहरू आइसोलेसनमा बस्नुपर्ने हुन्छ।
हस्
यसरी हामीले त्यो पनि पछिको लागि पनि हामीले व्यवस्था गरेका छौँ।
रजनाजी, पक्कै पनि एकदम प्रशंसनीय र सकारात्मक अभियान चलाइरहनु भएको छ।
हजुर,
यो कामका लागि यहाँलाई धन्यवाद पनि भन्न चाहन्छौँ र यसलाई निरन्तरता दिनका लागि शुभकामना पनि दिन चाहन्छौँ।
हस्, हामी निरन्तरता अवश्य पनि दिन्छौँ, किनभने हामी आएको नै जनताको लागि हो र जनताको सेवा गर्नको लागि नै हो। त्यसको लागि हामी गर्ने गर्छौँ र तपाईँहरूको शुभकामना हामीलाई चाहिन्छ। धन्यवाद।
हस् हस्, उहाँ चाहिँ भक्तपुर नगरपालिकाको उपप्रमुख हुनुहुन्थ्यो। उहाँले जुन खालको व्यवस्थापन एउटा मान्छे हो, जनताको लागि हो, अर्को चाहिँ एउटा आइसोलेसनमा जाने मान्छेले चाहिँ आफ्नो घरमा गएको जस्तो, घरमा बसेको जस्तो सबै सुविधा चाहिँ पाउने।
कस्तो राम्रो कुरा गर्नुभयो क्या लास्टमा, हामीले जनताको लागि नै गर्न आएको हो। हो।
यो कुरा हामीले किन उहाँका माध्यमबाट किन यो सुनेका छौँ भने देशका विभिन्न स्थानीय तहहरूले यो खालको अभियान चाहिँ त्यति गरिरहेको पाइँदैन। धेरै मानिसहरूमा अस्तव्यस्त आइसोलेसनको हामीले समाचारहरू पनि देखाइरहेका छन्। यस्तो कुरामा चाहिँ सम्पूर्ण स्थानीय तह वा जनप्रतिनिधिहरू सजग पनि बन्नु पर्यो, यस्ता कतिपय राम्रा अभियानबाट प्रेरणा पनि लिन सक्नु पर्यो।
यति भन्दै आज समय सकिसक्यो नवराज, तिमी त बोल्न लागेपछि बोल्या बोलै गर्छौ, समय गएको पत्तै पाउँदैन। अब हामीले बिदा माग्ने बेला भइसक्यो। भोलि फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्ते।
यसपछि अङ्ग्रेजी समाचार रहनेछ, त्यो पनि भनिदिइहालौँ। यहाँको दिन शुभ रहोस्। नमस्ते।